यो पत्रकार सम्मेलनमा उपस्थित हुनुहुने विशेष त पत्रकार सम्मेलन हो हुनाले सम्पूर्ण पत्रकार महानुभावप्रति म आयोजकका तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै यहाँहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। हामीले खासमा यो महोत्सवको नाम चाहिँ कानेपोखरी महोत्सव 2079 राखेका छौँ। यसको मुख्य थिम भनेको चाहिँ शैक्षिक कृषि र पर्यटन प्रवर्धनका लागि कानेपोखरी महोत्सव 2079 भनेका छौँ। विशेष गरेर बाहिरतिर पढ्न जाने विद्यार्थीहरूलाई त क्याम्पस कलेज, अहिलेका विभिन्न स्ट्यान्डर्डका स्कुलहरूमा यिनीहरूले आफूले पढ्नका निमित्त उनीहरूलाई हौसला प्रेरणा गर्ने विभिन्न गतिविधि हुन्छ नै। हाम्रो यो ग्रामीण भेगमा त्यो अलिक कम हुँदो रहेछ र यो पटक हामीले चाहिँ एउटा कम्तीमा पनि साइन्स एक्जिबिसन राखौँ, विज्ञान प्रदर्शनी राखौँ, ताकि विद्यार्थीहरूले पनि बाहिरबाट लिएर आउनेले पनि यहाँ विज्ञान प्रदर्शनी गर्दाखेरि उनीहरूको पनि क्षमता देखिने, यहाँका विद्यार्थीहरूमा पनि एउटा प्रेरणा जाग्ने र यहाँका शैक्षिक संस्थाहरूलाई पनि यस्ता शिक्षासँग जोडिएका कार्यक्रमहरू गर्नुपर्ने रहेछ, यसको समाजमा सकारात्मक सन्देश जाँदो रहेछ, सकारात्मक प्रभाव पर्दछ भन्ने एउटा चाहिँ सन्देश प्रवाह होस् भन्ने उद्देश्यले हामीले विज्ञान प्रदर्शनी राखेका छौँ विद्यार्थीहरूको लागि। दिउँसो त्यो चाहिँ यो महोत्सवभित्र दिउँसो चाहिँ विद्यार्थीहरूलाई सबै हामीले चाहिँ आह्वान गर्दैछौँ, सबै सङ्घ संस्थाहरूलाई हामी पत्र पठाउँछौँ र हामीले विज्ञान प्रदर्शनीका लागि चाहिँ मनमोहन पोलिटेक्निक, धरान क्याम्पस, यो मदन भण्डारी, त्यस पछाडि तपाईँको सुकना बहुमुखी क्याम्पस लगायत विभिन्न साइन्ससँग जोडिएका पथरी स्कुल, पञ्चायत, यिनीहरूलाई हामीले आह्वान गरेका छौँ। उहाँले विद्यार्थीहरूले बनाएका विज्ञानसँग सम्बन्धित विभिन्न सामग्रीहरू लिएर आउनुहुन्छ र विद्यार्थीहरूले यहाँ कानेपोखरीका विद्यार्थीहरूले त्यसलाई अवलोकन गरौँ न उनीहरूमा एउटा प्रेरणा जागोस् भन्ने हिसाबले हामीले दिउँसो चाहिँ विज्ञान प्रदर्शनी गर्ने र साँझ चाहिँ आन्तरिक पर्यटन प्रवर्धन गर्ने र अझै सकिन्छ भने दिउँसो चाहिँ कृषिसँग जोडिएका उपकरणहरू पनि यसो देखाउने, त्यो प्रविधिको बारेमा जानकारी दिने, होइन, उत्पादन कृषिसँग जोडिएका उत्पादन सामग्रीको बारेमा प्रचार गर्ने। अब सकिन्छ भने त बाहिरबाट उत्पादित फलफुल विभिन्न सामग्रीहरू यहाँ लिएर आउने, त्यसको बारेमा कृषकलाई जानकारी दिने हामी त्यो तयारी गर्दैछौँ। कति सम्भव हुन्छ छोटो समयमा हामीले कार्यक्रम आयोजना गरेका छौँ। त्यसकारण त्यो म्याक्सिमम् यो महोत्सवबाट कानेपोखरीवासीले फाइदा लिउन् भन्ने उद्देश्यका साथ हामी आयोजना गर्न गइरहेका छौँ। र साँझ चाहिँ आन्तरिक पर्यटन प्रवर्धन गर्ने, मान्छेलाई एउटा मनोरञ्जन, लामो कोरोनाका समयले मान्छेहरूको जीवन नै अस्तव्यस्त भएको, मान्छेहरू मेन्टली रूपमा पनि रिफ्रेस भइ नसकेको र समाज चाहिँ त्यही गतिमा भर्खर हिँड्दै गरेको हुँदा मान्छेलाई कम्तीमा पनि त्यो ब्याक टु इन्टरटेनमेन्ट भने जस्तो नि, कोरोनाका कारणले लामो समयमा हामी एकदम जकडिएर बस्यौँ। अब चाहिँ नर्मल जीवन जिउनको निमित्त सरकारले विभिन्न खोपहरूको बन्दोबस्त व्यवस्था पनि गरेको छ, हामीमा पनि एउटा आत्मबलको विकास भएको छ। त्यस कारणले गर्दा ब्याक टु इन्टरटेनमेन्ट भनेर हामीले चाहिँ बेलुका साँझ यसो महोत्सव सञ्चालन गर्ने, राष्ट्रिय कलाकारहरू, अन्तर्राष्ट्रिय कलाकारहरू, सम्भव भएसम्मका कलाकारहरूलाई निमन्त्रणा गर्ने, उहाँहरूको पनि प्रतिभा यहाँका साथीहरूले देख्न पाउने, उनीहरूले पनि त्यो प्रतिभा, अरूले पनि त्यो प्रतिभाबाट प्रेरणा प्राप्त गरेर आफ्नो प्रतिभा विकास गर्न सक्ने भन्ने उद्देश्यले कानेपोखरी महोत्सव 2079 हामीले आयोजना गरेका छौँ। यो आयोजना गर्नुको मुख्य उद्देश्य के रह्यो भने अघि अनौपचारिक हिसाबले पनि हामी यहाँ छलफल गर्दैछौँ। अलि बेलैमा आइएछ हाम्रो काजीमा, हरिमा हामी यहाँ गफ गरेको थियौँ दिनेश सर। यहाँ चाहिँ वास्तवमा सामाजिक काम गर्ने सङ्घ संस्थाहरूको सार्वजनिक भवनहरू छैनन्, कुनै सभा हल पनि छैन, कुनै पार्टी प्यालेसहरू पनि छैनन्। केटाकेटीलाई एकछिन लगेर कहीँ खेलाउँ भन्दा यहाँबाट कि तपाईँको बेतनै जानु पऱ्यो, कि जानु पऱ्यो अन्य ठाउँ जानु पऱ्यो। त्यसले गर्दा एउटा चाहिँ यहाँबाट पैसा बाहिर फ्लो पनि भइरहेछ र सँगसँगै जोखिम पनि बढिरहेछ यात्राका क्रममा बालबालिकाहरूलाई लिएर जाने क्रममा। र यी सबै कुरालाई म्यानेजमेन्ट गर्न कम्तीमा यहाँ एउटा पार्क होस्, क्या नानीहरूलाई यसो सानो स्विमिङ पुल होस्, सङ्घ संस्थाका भवनहरू हुन्, औपचारिक रूपमा हाम्रो कम्तीमा एउटा सभा हल होस्, पार्टी प्यालेस होस्, कभर हल होस्। अहिले हामी चाहिँ हाम्रो यहाँ ब्याडमिन्टन खेल्ने धेरै व्यवसायी साथीहरू हुनुहुन्छ जो दिउँसो व्यापार गर्नुहुन्छ, बिहान चाहिँ यसो स्वास्थ्यका लागि खेल्नुहुन्छ, घरि स्कुलमा जानुपर्छ, घरि गाउँपालिका जानुपर्छ, कहाँ जानुपर्छ, यस्तो अस्तव्यस्त छ। त्यसकारण कम्तीमा एउटा कभर हल होस्, एउटा फुटसल होस्। हामीले जमिन लामो समयदेखि खोजिरहेका थियौँ। अहिले 2-2.5 महिना 3 महिना अगाडि हामीले एउटा जमिन चाहिँ यहाँ यसो फेला पार्यौँ जो सामाजिक रूपमा प्रयोग गर्न सकिने। करिब 9 देखि 10 कट्ठा जमिन फेला पारेपछि त्यो जमिनमा सामाजिक रूपमा सङ्घ संस्थाहरूको भवन निर्माण गरौँ र त्यसलाई पार्क सार्क विभिन्न सामग्री भौतिक संरचना निर्माण गरौँ र समाजको सम्पत्तिको रूपमा विकास गरौँ भनेपछि त्यो कसले गर्ने भन्दा एक्लै त्यो सम्भव हुँदैन।
म फोन गर्छु ल तपाईँलाई, म तपाईँको 11 बजीतिर।
हामी स्थानीय रूपले मात्रै पनि त्यो चाहिँ के अरे तपाईँको त्यसमा लगानी गर्न सक्दैनौँ। त्यसो भएको हुँदा हामीले प्रदेशमा, केन्द्रमा, सरकारसँग जोडिएका विभिन्न निकायहरूसँग, व्यक्तित्वहरूसँग छलफल गर्दा तपाईँहरूको प्रोजेक्ट के छ त? गफले सपनाले मात्रै त हुँदैन, कम्तीमा के छ त तपाईँहरूको देखाउने प्रमाण चाहिँ के छ, डिटेल चाहिँ के छ त? तपाईँले कल्पना गरेको कुरा कम्तीमा डिपिआरमा आओस्, अनि त्यो डिपिआरमा हामीले पनि लगानी गर्ने एउटा वातावरण बन्छ, कस्ट कति हो भन्ने छलफल उठेपछि हामी विभिन्न सङ्घ संस्थाका प्रतिनिधिका हिसाबले हामीले सामान्य छलफल आन्तरिक रूपमा गऱ्यौँ। गर्दाखेरि एउटा डिपिआर नबनाइकन कम्तीमा पनि हामीले दातासँग माग्ने कुरा पनि जटिल रहेछ भनेपछि हामी डिपिआर बनाउनेका लागि तयारी गरेर कति लाग्छ भन्दा 2.5 3-4 लाखसम्म लाग्छ डिपिआर बनाउनु भने चाहिँ त्यो 3-4 लाख पनि अहिले हाम्रो लागि उठाउनु मुस्किल थियो। के गर्ने त भन्दा कम्तीमा एउटा महोत्सव आयोजना गरौँ। विगतमा पनि हामीले दुईचोटि रमाइलो मेलाका रूपमा सामान्य मिनी महोत्सव गर्ने रहेको थियौँ। यो पटक चाहिँ अलिकति महोत्सव नै गरौँ ताकि त्यसले अलिकति फन्ड पनि हामीलाई दिन्छ, त्यो फन्डले डिपिआर बनाउँ र अनि आम सङ्घ संस्था, यहाँ स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार, विभिन्न दाता व्यापार व्यवसायहरूसँग पनि हात फैलाउँ, सहयोग मागौँ, हामीले पनि कन्ट्रिब्युट गरौँ भन्ने हिसाबले हामीले त्यो मनोविज्ञानका साथ यो महोत्सव हामीले आयोजना गरेका छौँ। त्यो महोत्सवभित्र हामीले रमाइलो युवा परिवार, कानेपोखरी व्यापार सङ्घ, रमाइलो Jaycees, Lions Club of Kanepokhari, हामीले प्याप्सन एन्ड प्याप्सन, बाल क्लब र सञ्चारकर्मी साथीहरूका लागि पनि उहाँहरूलाई पनि एउटा कार्यालय र स्टुडियो निर्माण गर्नका निमित्त, संरचना निर्माण गर्नका निमित्त स्पेस पनि दिने, त्यहाँ तपाईँहरूको पनि कन्ट्रिब्युसन रहने। जस्तो रमाइलो युवा परिवारले आफ्नो भवन सञ्चालन गर्न, आफ्नो कार्यालय व्यवस्थित गर्नका निमित्त आफूले पहल गर्ने, दाताहरूको बन्दोबस्त गर्ने, एउटै एउटै छानाभित्र यी सबै कार्यालय, यी सबै संस्थाहरूको एक एकवटा कार्यालय सबैलाई दिने र एउटा चाहिँ मिटिङ हल र एउटा सभा हल चाहिँ संयुक्त सबैले बनाउने र त्यो मिटिङ हल, सभा हल र पार्टी प्यालेस पनि त्यहाँ हामीले बन्दोबस्त गरेका छौँ, स्विमिङ पुलको पनि बन्दोबस्त गरेका छौँ। ती सबै सामग्रीहरू, एउटा नाटक घर पनि त्यहाँ रहने गरेको स्पेस छ, हामीले कल्पना गरेका छौँ। त्यसमा हामी केन्द्रसँग, पालिकासँग, सरकारसँग, दाताहरूसँग सहयोग मागेर त्यो जति निर्माण हुन्छन्, निर्माण भएका ती सामग्रीहरूलाई व्यवसायीकरण पनि गर्नुपर्छ। किनभने भवन मात्रै बन्ने अनि त्यसको सञ्चालनमा चाहिँ जिम्मेवारी बोध नहुने, त्यसले नाफा कमाएन भने कर्मचारी राख्न सकिँदैन, राम्रो त्यसलाई व्यवस्थित गर्न सकिँदैन भने चाहिँ बिजनेसका हिसाबले पनि त्यो चाहिँ रहनुपर्ने, बिजनेस इन्कम गर्ने हिसाबले भन्ने हिसाबले हामीले चाहिँ त्यो मनस्थितिका साथ हामीले चाहिँ अनुरोध गरेका छौँ। यो तपाईँहरूलाई पनि हामीले अनौपचारिक हामीले हाम्रो जनक दाइ, दिनेश सर, भोला सरहरूसँग कुरा गरेको थियौँ अगाडि पनि। अहिले हामीले चाहिँ त्यो हाम्रो त्यो एरिया कम्पाउन्डभित्र चाहिँ हाम्रो संयुक्त कार्यालयभित्र सञ्चारकर्मीहरूलाई पनि एउटा स्पेस दिने, त्यो तपाईँहरूले चाहँदाखेरि दिने भन्नुपर्दा सञ्चारकर्मी लेखिदिने भन्ने होइन। तपाईँहरूले ठिक छ, यो तपाईँहरूको योजनामा यति सङ्घ संस्था बस्दा हामी पनि त्यहाँ अट्छौँ भन्नुभयो भने तपाईँहरूलाई जमिन पनि दिने, संरचनामा तपाईँहरूले पनि लगानी गर्ने, सबै संयुक्त हो आखिर हामी सबै लगानी गरेर बनाउने। हामीले जति स्पेस पाउँछौँ तपाईँहरूलाई त्यति नै दिने, तपाईँहरूलाई एउटा थप स्टुडियोको लागि पनि हामीले स्पेस उपलब्ध गराउने। अब त्यसमा तपाईँहरूलाई पनि आफ्नो तर्फबाट सङ्घ संस्थाहरूसँग माग्ने, हाम्रो भवन बन्दैछ, हामी स्टुडियो बनाउँछौँ भन्ने हिसाबले तपाईँहरूले आफ्नो पहल गर्ने। तर त्यहाँभित्रको जुन डेकोरेसन हुन्छ, अफिसियल डेकोरेसन, त्यो सबैको एउटै हुने भनेको अब रमाइलो परिवारको थोत्रे दराज ल्याएर राख्ने, व्यापारीहरूले नयाँ चिटिक्क बनाएर बस्ने भयो भने त्यसको एउटा संस्थागत मर्यादा हुँदैन। हामी जे गर्छौँ त्यहाँ स्टुडियो बाहेकका कार्यालयहरू सबै एउटै हुन्छन्, हेर्दा मात्रै ब्यानर र नाम मात्रै फरक हुन्छ। त्यो हिसाबले डिजाइन गर्ने ताकि समान अपनत्व होस्, त्यो पुँजी पनि समान हुने र कम्तीमा त्यहाँ लागेको कुरा हुने। अब त्यहाँबाट जे आम्दानी हुन्छ पछि त्यो आम्दानीका विषयमा तपाईँ हामी गएर छलफल गर्ने, त्यो आम्दानी कसरी कन्ट्रिब्युट होला, कुन कुन संस्थाले त्यसको अपनत्व लिलान् भन्ने हिसाबले त्यसलाई अरू छलफल गरौँला भन्ने हिसाबले हामीले चाहिँ यो महोत्सव आयोजना गरेका छौँ। यो महोत्सव सञ्चालन गर्ने क्रममा हामीले विभिन्न उद्योग व्यवसायीहरूलाई पनि निम्ता गर्नेछौँ। हाम्रो सङ्घका माननीयलाई पनि हामीले चाहिँ निम्ता गरेका छौँ, प्रदेशका माननीयज्यूहरूलाई निम्ता गरेका छौँ, मुख्यमन्त्रीज्यूहरूलाई निम्ता गर्ने क्रममा छौँ, विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय कलाकारहरूलाई पनि निम्ता गरेका छौँ।
व्यापार व्यवसायमा एकदम अब्बल मानिएका व्यवसायी साथीहरूलाई पनि चाहिँ हामीले निम्ता गरेका छौँ, हामी उहाँहरूका पनि जान्छौँ। त्यस्तो जग्गादाता अन्य विभिन्न डोनेसन गर्ने साथीहरूलाई पनि हामीले चाहिँ सम्झेका छौँ, उहाँहरूका बिचमा पनि हामी जानेछौँ। र यसलाई चाहिँ कानेपोखरी महोत्सवका माध्यमबाट एउटा सार्वजनिक सम्पत्ति र सार्वजनिक उपयोगका बारेमा सामूहिक र एकताका साथ हामीले गर्ने प्रयासबाट समाजमा रूपान्तरण, प्रगति, उन्नति गर्न सकिन्छ, समृद्धि हासिल गर्न सकिन्छ, समाजमा राम्रो कुरा चाहिँ मिलेर गर्न सकिन्छ, युनिटीबाट सम्भव छ। हामी सबै मिल्यौँ भने गर्न नसक्ने केही पनि छैन, मिल्यौँ भने गर्न सक्छौँ भन्ने भावना। र अहिले जुन हाम्रा विभिन्न टोल बस्तीहरूमा, विभिन्न सहरहरूमा लायन्सको बेग्लै जमिन, बेग्लै भवन उपयोगविहीन हुने, महिनामा एक दिन बैठक बस्ने एउटा घर चाहिने, रमैलिया परिवारलाई बेग्लै भवन चाहिने, बेग्लै जमिन चाहिने, बेग्लै घर चाहिने, महिनामा एकचोटि मिटिङ बस्न एउटा हल चाहिने, यो किसिमको जुन कल्चर छ नेपालमा विकास भइरहेको, यसलाई डाइभर्ट गर्नको निमित्त सामूहिक रूपमा संघ संस्थाहरूको सामूहिक भवन निर्माण गर्ने। किनभने सबैले एक एक दिन प्रयोग गऱ्यो भने महिनामा 30 दिनै चल्यो, जमिनको पनि खपत कम भयो, लगानी पनि कम भयो। अब रमैलिया परिवारको चाहिँ तपाईँको चाडा वालले अरू चाडा संस्थाको लागि पनि त एक एउटा वाल त दियो नि त उसले, एकै ठाउँ बनाउनु भने। तर एक ठाउँ चाडा कोठा, अर्को ठाउँ चाडा वाल बनाउँदा 16 वाल लाग्ला होइन। त्यस कारण त्यो खर्चका हिसाबले पनि त्यसले कम हुने। अनि सबैको एउटै मिटिङ हल, एउटा सभा हल भयो भने सबैले उपयोग गर्न सकिने, दस्तुर राख्ने, संस्था संस्थाबाट पैसा फी राख्ने, त्यो सबैले जिम्मेवारी तिर्ने, त्यो हिसाबको मनस्थितिका साथ हामीले चाहिँ त्यो विचारका साथ हामी सबै सल्लाह गर्ने, सल्लाह गरेर हाम्रो यो विषयमा हाम्रो एकमत रहनेछ। हामी युनिटी हामी कायम गर्छौँ र हामी चाहिँ यो महोत्सवलाई सफल बनाउँछौँ। अनुमति हामीले भदौ 12बाट सुरु हुने गरी असोज 12सम्म यो चाडपर्वको पूर्व सन्ध्यामा यो 2079 को दसैँ तिहार, छठ, उधौली उँभौली लगायतलाई स्वागत गर्दै महोत्सवको हामीले आयोजना गरेका छौँ। अनुमति असोज 12सम्मको अनुमति छ, तर अहिले हाम्रो प्रारम्भिक कुरा चाहिँ हामी जम्मा 15 दिन मात्रै यो महोत्सव लाउँछौँ भन्ने छ।
भदौ 12बाट असोज 12सम्म।
अब बिचमा मौसमले के गर्छ, मौसम अनुकूल भयो भने हामी समयमा सुरु गर्छौँ, प्रतिकूल भयो भने त्यसको समय तलमाथि हेरफेर हुनसक्छ।